कुरा जुन खोट दाग, हाम्रो मन सानो मन छ, त्यो छिन छिनमा बदलिरहने मन छ प्रभु, त्यो पनि खोटले भरेको छ प्रभु। यी सबै छत्ताछुल्ल भएको कुरा तपाईँ जान्नुहुन्छ। र प्रभु, जब जब तपाईँको अँगालोमा हामी आउँछौँ प्रभु, मैले संसारलाई जितेको महसुस गर्छु। अनि संसारमा भएको हजारौँ मेरो चकनाचुर परेको गल्तीहरू त्यति बेला क्षमा भएको म देख्दछु प्रभु। म त्यति बेला यो महसुस गर्छु किन मेरा अधर्महरू, मेरो पापहरू त्यति बेला मेटाएको हुन्छ येशू। प्रभु, धन्यवाद तपाईँको मिठो उपस्थितिको लागि। तपाईँ परमेश्वर आज यसरी टाढा नजिकबाट आफ्नो असल प्रभु, तपाईँले संसारबाट अलग्याएको, छुट्याएको तपाईँको जाति, तपाईँको असल छोराछोरीसँग बसेर मिठो सङ्गति गर्ने प्रभु, यो समय, यो क्षणलाई तपाईँले राखिदिनु भयो। थाहा छैन प्रभु, भोलिको दिन हाम्रो निम्ति आउँछ या आउँदैन, तर तपाईँको अनुग्रहमा हामी पर्खिन्छौँ, हामी त्यो दिनलाई आशा राख्छौँ प्रभु। धन्यवाद महान परमेश्वर, आजको मिठो वचनबाट हामी आशिषित भयो प्रभु। मिठो आराधनामा तपाईँ परमप्रभु हामी एक एकबाट तपाईँ उचालिनु भएको छ, हामी विश्वास गर्छौँ प्रभु। प्रभु धन्यवाद तपाईँको मिठो वचनको लागि, हामी आदर गर्छौँ प्रभु। आज तपाईँको वचनले नै मैले मेरो जीवनमा प्रभु मैले अस्तित्वलाई भेटाएको छु। म अस्तित्वविहीन भएको व्यक्तिलाई तपाईँको वचनबाट, किनभने तपाईँको वचन चाहिँ देहाधारी थियो प्रभु, सत्य थियो, जीवित थियो प्रभु। आज त्यही वचनले गर्दा मैले मेरो जीवनको अस्तित्वलाई भेटाएको छु प्रभु। धन्यवाद तपाईँको वचनलाई। आज हामी शत्रुलाई प्रेम गर्नलाई तपाईँ परमेश्वरलाई तयारी गराएको जाति हौ। तपाईँले प्रभु साँच्चै नै आफ्नो शत्रुलाई प्रेम गर्नको निम्ति सिकाउने तपाईँ परमप्रभु मात्रै हुनुहुन्छ। अरूले त बदला लिन्छ, छत्ता छुल्ला पार्छन्, बेइज्जती गरिदिन्छ, तर तपाईँले भन्नुहुन्छ आफ्नो शत्रुलाई पनि प्रेम गर। प्रभु धन्यवाद तपाईँको मिठो यो एउटा तपाईँको प्रेमको लागि, तपाईँको मिठो प्रभु यो अँगालोको लागि। तपाईँ परमप्रभु जस्तो दया अनि अनुग्रहले भरेको अरू कोही पनि हुन सक्दैन। तपाईँको स्थानलाई लिन सक्ने अरू कोही पनि हुन सक्दैन, किनकि तपाईँ चाहिँ सबैभन्दा माथि, सबैभन्दा उच्चमा हुनुहुन्छ प्रभु। धन्यवाद पिता, आजको सम्पूर्ण यो सेवा प्रभु तपाईँ परमप्रभुको हातमा सुम्पन्छ। विशेष गरी सुम्पिँदै आजको सेवाबाट हामी छुट्टिँदै गर्दा जति पनि यो विषय आज समस्यामा खडा भएर प्रभु एउटा समस्याको चपेटाभित्र भएर जाँदै हुनुहुन्छ तपाईँको छोराछोरी, हे परमेश्वर, तपाईँको स्वर्ग चाहिँ आफ्नो छोराछोरीको शिरमाथि प्रभु निगाह, तपाईँको स्वर्गबाटको निगाह तपाईँको छोराछोरीको शिरमाथि रहेसम्म संसारले कुनै पनि कुरामा, कुनै पनि कुरामा उहिले प्रभु उसले हाम्रो प्रभु तपाईँको अनुग्रह, तपाईँको उपस्थिति, तपाईँको महिमाबाट हामीलाई अलग्याउन सक्दैन, तपाईँको प्रेमबाट हामीलाई अलग्याउन सक्दैन। किनकि प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रभु त्यो सोच चाख्न दिइसक्नु भएको छ। तपाईँको प्रेमलाई हामीले चाखेका छौँ प्रभु। धन्यवाद परमप्रभु। जति पनि एउटा समस्याको एउटा समस्याभित्र भएर जाँदै हुने तपाईँको छोराछोरीलाई प्रभु तपाईँले आफ्नो हातले थाम्नुहोस्, धार्मिकताको दाहिने हातले समातेर तपाईँले डोर्याउनुहोस् प्रभु। दाउदलाई विजय दिनुहुने परमप्रभु तपाईँ, शद्रक, मेशक, अबेदनगो तपाईँलाई तपाईँको त्यो सिंहको खोरबाट उद्धार गर्नुहुने परमेश्वर तपाईँ, युसुफको साथमा रहनुहुने परमेश्वर तपाईँ, इजरायलीहरूको अघि अघि तपाईँ दिनमा बादलको खाँबो बनी, रातमा आगोको खाँबो बनी उभिनुहुने परमेश्वर तपाईँ। प्रभु, तपाईँको छोराछोरी जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, तपाईँ परमप्रभुको स्वर्गबाटको शान्त आनन्दले भरेर सुरक्षित स्वास्थ्य दिनुभयो, परिश्रम हातहरूमा आशीर्वाद दिनुभयो प्रभु। तपाईँ दैनिक जीवनमा तपाईँको निशा राख्नु भएको छ, दिनुभएको छ। किनकि प्रभु आफ्नो छोराछोरीले पुकार गर्छ कि भनेर तपाईँले आफ्नो पवित्र पर्वतलाई खुल्ला राख्नु परमेश्वर पिताको तपाईँको दोस्रो आगमन लिएर यस पृथ्वीमा, यस संसारमा नल्याइन्जेलसम्म प्रभु विश्वव्यापी मण्डलीमा आज हाम्रो व्यक्ति जीवनमा, हाम्रो परिवारमा सधैँ नै तपाईँसँगको मिठो सङ्गति, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह, कृपा, प्रेम, सहायता, सुरक्षा हाम्रो बिचमा यसरी नै सदैव भइरहोस् भनी बिन्ती चढाउँदै आजको सेवाबाट छुट्टिने अनुमति माग्छौँ।
धन्यवाद। येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। हुन्छ, प्रभुमा आदरणीय प्रियजनहरू, परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, हामी संसारमा थोरै कुरामा खुसी हुने जातिहरू हौँ। हामी परमेश्वरले हामीलाई छानेको थिएन, हामी स्वर्गको निम्ति छानिएकाहरू हौँ, अलगिएकाहरू हौँ। त्यसैले संसारमा दुःख, कष्ट, समस्या, अभाव, खाँचो, यी परिस्थितिहरू भएर हामी जानु नै पर्छ। तर धन्य हो त्यो मानिस है, जो परमेश्वरको उपस्थितिलाई हैन बोकी हिँड्छ। धन्य हो त्यो मानिस जो परमेश्वरको उपस्थितिलाई हैन अँगालेर हिँड्छ यो परिस्थितिहरूमा। अनि परमप्रभुले सहायताको हात तपाईँको शिरमाथि सदैव राख्नुहुनेछ है त। यस्तै छ प्रिय मित्रहरू, छोटो समयमा हाम्रो मिठो भेटघाट भयो है। आशिषको प्रार्थना। हजुर, हजुर, यो चाहिँ मैले फेरि अलिकति बुझिनँ फेरि।
लास्ट प्रार्थना दादा, लास्ट प्रार्थना।
लास्ट प्रार्थना।
लास्टको आशिषको प्रार्थना।
हुन्छ।
होइन,
हजुर।
ज्ञानु दादा आफैले गरिदिनु भए पनि हुन्छ।
हुन्छ, लास्टको प्रार्थना तपाईँले गर्नुहोस् न। ल, ल, हुन्छ, हस्।
हुन्छ।
Yes, amen. Hallelujah. आमेन, आमेन। हस्, धन्यवाद। जय मसीह।
धन्यवाद ज्ञानु दाइलाई। जय मसीह सबै मण्डली परिवारलाई।